ओ वेदर ब्लगमा सबैलाई नमस्कार, टासी देलेक कुजुजाङपो भन्दै अस्तिको तपाईँको छाना दोर्जी इन्कम्प्लिट भएको आज देखाउँदैछु। अनि हेर्दै जानुहोला, म तपाईँलाई अलिअलि बताउँछु है। भन्दै सुरु गरिहालौँ होला। आज चाहिँ म बाघको लुगा छाना दोर्जी बनाउँदैछु, कालो इङ्कले यसलाई कोरेर है। यो कालो इङ्कले मात्रै कोरेर हुँदैन, यसमा भरे सेडिङ पनि गर्छ। त्यो सेडिङ चाहिँ म तपाईँलाई देखाउन सक्दिनँ होला। र अहिले कोरेको, कोर्ने तरिकाहरू अलिअलि देखाएको तपाईँलाई है। र भन्दै अब चाहिँ तपाईँको कालो इङ्क है ले तपाईँले मजाले कोरेर भएको। मैले यो चाहिँ तपाईँलाई काम चाहिँ बिस्तारै नै गरेको, तर यहाँ चाहिँ मैले फरवर्ड गरेर देखाएको है, किनभने अब टाइम लाग्छ, थाहा छ तिमीहरूलाई हो, पुरा लाग्छ। अन्त भन्दै तपाईँलाई म आज बाघको छालाहरू बनाएर, आँखा मुखहरू बनाएर थाङ्का कम्प्लिट गरेर देखाउँछु है। अब यो चाहिँ तपाईँको थाङ्का बनाउनु नै 4-5 दिन रङ लाउनु नै लाग्यो है। त्यहाँदेखि यो बाहिरको आउटलाइनिङ गर्नु नै 3 दिन 4 दिन लागेको थाङ्का हो। र तपाईँलाई चाहिँ म एकैछिनमै देखाइदिन्छु है, एकैछिन गरेर देखाइदिन्छु। र भन्दै अब तपाईँलाई यी अब यसको हातहरू पनि बनाउँदैछु। अब हातमा पनि कालोले, या त तपाईँले कालोले गर्दा पनि हुन्छ, या त कालो र निलो गर्दा पनि हुन्छ, या त डार्क निलोले गर्दा पनि हुन्छ, छाना दोर्जीको बाहिर है, यसरी कोर्नुपर्छ। त्यहाँदेखि तपाईँले कानहरू है, आँखाहरू, कानहरू यो सबै कालोले कोर्दा पनि हुन्छ, निलोले कोर्दा पनि हुन्छ है। अनि त्यही हो, अब यो सबै फरवर्ड गरेर देखाएको। र यता कतिवटा मिस्टेक देख्छ होला, तपाईँहरूले मिस्टेक नसोच्नु होला, किन तपाईँहरूलाई यो भिडियो बनाइसकेर पनि हामीले फेरि भिडियो अफ गरेर पनि फेरि यसलाई कहाँ कहाँ बिग्रेको बनाउनु पर्छ। ए यो भएन त्यो भएन नसोच्नु होला, किनभने यो त एउटा त ब्लग बनाउँदा बाङ्गो देख्दो रहेछ, कोही कोही बेला बाङ्गो टेढो, कोही बेला फेरि बाङ्गो टेढो देख्छ। अनि हामीले यो अब ब्लग बनाउनु छोडिसकेपछि फेरि यता आफ्नै अफलाइनमा पनि हामीले काम गर्नुपर्छ क्या। त्यसले गर्दा तपाईँले यो कालो र निलोले मिसाएर गर्दा पनि भयो, या त कालोले गर्दा पनि भयो। र अब तपाईँको हात खुट्टाहरू गर्दा कति सजिलो हुन्छ है। यस्तो खालके सक्ने हो भने त थाङ्का दिनमा त्यो 10वटा सक्थ्यो होला है, तर यो चाहिँ सब फरवर्ड गरेको नि है। यतिकै स्पिड हो भने त आमाम 10वटा थाङ्का सक्छ नि अन्त दिनमै। हामीले यता 8 दिन लाग्यो, 6 दिन, 7 दिन, 8 दिन हो नि, 5-6 दिन, 7 दिन, 8 दिन, 8 दिन हो छाना दोर्जी वज्रपानी। अनि तपाईँको अब नाकहरू मुखहरू बनाउँछ। अब यो वज्रपानी भनेको चाहिँ सुङमा होइन है, तपाईँहरूले जानकारी छ कि छैन, उहाँहरू पनि साङ्गीहरूको टुल्पाहरू हो है उहाँहरू। अनि एकदम यो चाहिँ तपाईँको सुङमा, छेसुङ सुङमाहरू होइन है, यिनीहरू चाहिँ साङ्गीहरू हो। त्यसले गर्दाखेरि जन्जु सेम्बाहरू हो, मतलब जन्जु सेम्बा। र आँखा बनाएको देखाउँदैछु। सेतो दलिसकेपछि साइडमा पिङ्क कोर्नुपर्छ है, पिङ्कले यसो मिलाउनुपर्छ। पिङ्कले मिलाइसकेपछि चाहिँ तपाईँको है बिस्तारै पिङ्कले मिलाएपछि त्यहाँदेखि फेरि बिचमा चाहिँ तपाईँले ओरेन्जले फेरि कोर्नुपर्छ, ओरेन्जले सेडिङ गर्नुपर्छ है। पहिला चाहिँ पिङ्कले सेडिङ गर्नुपर्छ है। पिङ्कले सेडिङ सकेपछि त्यहाँदेखि चाहिँ तपाईँले ओरेन्ज देखाएँ है, ओरेन्जले सेडिङ गर्नुपर्छ। यसरी सेडिङ ओरेन्जले बिस्तारै सेडिङ गरेपछि मजाले सेडिङ भएपछि है, त्यहाँदेखि चाहिँ तपाईँले सेडिङ सकेर चाहिँ तपाईँले के गर्नुपर्छ भने अब रातोले फेरि क्या ऊ रातोले चकिलो रातोले तपाईँले यो सेडिङ गर्नुपर्छ। त्यसो गर्नाले तपाईँको ब्युटिफुल देख्छ हो। अब रातोले गर्दैछु है, रातोले अलिकति चिटिक्क भयो नि, अब चाहिँ आँखा अलिक रिसाएको जस्तो देखिन्छ होइन हो, यसरी गर्नुपर्छ है। अनि चाहिँ तपाईँको अब यो काम गर्नु तपाईँहरूले पेसेन्स चाहिँ पुरा चाहिन्छ। र यो छाना दोर्जी अब आँखाको दाना बनाउँदैछु। कसैले डाइरेक्ट झ्याखा भनेर भित्रको खैरो रङको हुन्छ त्यो लाउँछ, कसैले यसरी कालो गर्ने तरिका हुन्छ। म चाहिँ कालो गरेर यसरी गर्छु। र कालो लगाइसकेर अलिक सुक्नु दिनुहोस् है। सुकेपछि फेरि 5-6 मिनट या त सुकेपछि आँखाको त्यो साइड साइडमा बनाएपछि यो सुकिन्छ। त्यति बेलासम्म सुकेपछि चाहिँ फेरि तपाईँले आँखाको भित्रको घेरा चाहिँ दामी बिस्तारै मिलाउनुपर्छ। त्यहाँदेखि भित्रको रानी बनाउनु पऱ्यो है, रानी मजाले बराबर बनाउनु पऱ्यो।
रानी बनाइसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि आँखाको वरिपरि फेरि सेडिङ गर्नुपर्छ क्या, कालो, लाइट कालोले सेडिङ, लाइट कालोले सेडिङ गर्यो है। सेडिङ गरेर चाहिँ मजाले बनाउनुपर्छ। यसरी लाइट सेडिङ गर्यो है, पातलो ब्ल्याक कलरले है। अन्त यसरी सेडिङ सकेपछि चाहिँ तपाईँको थाङ्का राम्रो देख्छ। अब गर्दै लानुहोस्। अनि त्यहाँ अब यो कतिवटा त हामीले ब्लक छोडेर पनि बनाउँछ, ब्लक भरेर रोकेपछि हामी आफै बनाउँछौँ। अनि हाम्रो यो अब तपाईँहरूले सेयरहरू गर्दै गर्नुहोला है। तपाईँहरूलाई म जानकारी, यो हेर्ने कम्ती हुन्छ थाङ्काको, त्यसले गर्दाखेरि तपाईँहरूले सेयर गरेर अलिकति टिम बनाउनु होला, किन म कन्टिन्यू जारी राख्नेछु। र अब 100 जनाले पनि हेरेन भने त म यस्तो दुःख गरेर पनि के गर्नु, होइन? तपाईँले अरूहरूलाई पनि सेयर गरेर यो गरेर लाउनु होला। र भन्दै सकियो है, सकेपछि यस्तो निस्कियो है थाङ्का यतिको निस्किन्छ छ्याना दर्जी। हो, फाइनली हाम्रो काम सकियो है। अब चाहिँ तपाईँले कम्प्लिट देख्न सक्नुहुन्छ है। यो चाहिँ सुन चाहिँ छर्केबाट हेर्दा मात्रै देख्छ।
सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला है।
सेयर गरेर अलिकति टिम बढाउनु पर्यो है।